यति धेरै पावरफुल, सबभन्दा पावरफुल चिज जस्तो लाग्छ मलाई माया।
तपाईँबाट चाहिँ त्यस्तो खालको प्रेम माया भएको भएन कसैसँग?
एकदमै, किन नहुनु होइन,
यो एकतर्फी मायालाई कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
एकदम विश्वास गर्छु।
परेको छ, भएको छ?
छ।
प्रेमलाई अलिकति विस्तार गर्दै अगाडि बढाउने सोच कहिले बढाउनु भएको छैन? अथवा भनौँ न एउटा एज भइसकेपछि विवाहको कुराहरू आउँछन्, परिवारमा पनि आउँछन्, कतिको सोच्नु भएको छ, के सोच्नु भएको छ फ्युचरमा?
एक टाइम चाहिँ एकदम सोच आएको थियो, लभ स्टोरी त झन् गर्न मन छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु आर्टिस्ट खबरमा। म लक्ष्मण शर्मा। आज हामीसँग बुलन्द अभिनय गर्ने मेनुका प्रधान हुनुहुन्छ। स्वागत छ दिदी।
Thank you, धन्यवाद।
मनसरा वैशाख 21 गते कतिको प्रिपेयर भइरहेछ, कतिको डर लागिरहेछ, एक्साइटेड कतिको छ, यहाँबाट जाउँ न।
एक्साइटेड त एकदमै छु, किनकि जस्तो तरिकाले फिल्म बनेको छ अनि जस्तो खालको क्यारेक्टर गरेको छु मैले, डर पनि लागिरहेछ त्यो कन्भिन्सिङ भयो कि भएन, अलि धेरै गरेँ कि अलिकति थोरै गरेँ कि भन्ने एउटा खालको डाउटफुल चाहिँ भएको छु। हेरौँ कस्तो हुन्छ।
अलिकति फरक, अरूमा भन्दा अलिकति फरक छ है तपाईँको टोनहरूदेखि लिएर बोल्ने त्यो ल्याङ्ग्वेजहरू ठ्याक्कै फरक चाहिँ के पाउनु भएको छ अरू चलचित्रभन्दा मनसरामा चाहिँ?
मेरो क्यारेक्टर लिएर फरक नै छ भन्नाले जस्तो खालको अलिकति एक्सट्रिम छ, अलिकति एकदमै स्ट्रेट फरवर्ड छ, एकदमै केही कुरा नसहने हुन्छ नि, पेसेन्स नभएको, अनि एकदमै एक किसिमको जङ्गलीपन पनि छ हुन्छ नि उसभित्र, अनि एकदम पावरफुल पनि छ एट the same time.
हजुर हजुर। ए ओके,
अनि त्यो चाहिँ अनि मेन गरी चाहिँ त्यो हुन्छ नि कुरा गर्ने तरिकाहरू चाहिँ त्यो चाहिँ रमाइलो लागेको थियो। अब हेरौँ कस्तो भएछ फिल्ममा।
पक्कै पनि राम्रै बन्छ, अपेक्षित चलचित्र बनेको छ। जस्तो तपाईँ यसमा भनिरहँदाखेरि हुन्छ त कति खुलाउनु मिल्छ मिल्दैन, कमेडी जस्तो हुनुहुन्छ कि अथवा अलिकति स्याड जस्तो हुनुहुन्छ? तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
डार्क कमेडी छ भन्नु पऱ्यो भन्नाले के अरे एकदमै इम्प्याक्टफुल, एकदमै सिरियस कुरा पनि छ, अनि उसले गर्ने कति कुराहरू, किनकि एकदमै त्यो सिरियस एकदमै एक्सट्रिम देखे पनि ट्रेलरमा, तर त्यो क्यारेक्टर चाहिँ एक किसिमले जली खालको छ, उसको रिसाउने यो गर्ने त्यो सबै एक किसिमको सबैलाई हेर्दा रमाइलो चाहिँ लाग्छ जस्तो लाग्छ, सबै खालको छ भनौँ न।
अलि समयपछि समयको ग्याप लिएर चलचित्रमा प्रवेश गर्नुभएको?
खै के भन्ने, त्यस्तो ग्याप लिएको त त्यस्तो त केही होइन, जस्ट अब बाँच्दै जाँदा क्या फ्लो हुँदै जाँदाखेरि कुन कुन जो जो आयो अनि आएकोमा चाहिँ कुन कुनमा अलिक कनेक्ट फिल गरेँ अनि काम गर्दै गएँ, त्यही नै भन्नु पऱ्यो।
अब एउटा मैले देखेको हजुरमा चाहिँ के जस्तो चलचित्रहरू धेरै हेरेँ, सबैमा अलिकति जसरी रियल देख्दाखेरि चाहिँ अलिकति फरक हुनुहुन्छ क्या, एजेड जस्तो देखिन्छ एकदमै होइन, उमेर भएको उमेर पाएको जस्तो देखिन्छ, तर रियलमा चाहिँ त्यस्तो नहुने रहेछ, भर्खरको जस्तो देखिन्छ होइन, राम्रै देखिनुहुन्छ होइन।
हजुर। ओ thank you.
यो के रहेछ सिनेमा र रियल लाइफमा फरक अन्तर चाहिँ के हुँदो रहेछ, के सोच कस्तो लागिरहेछ आफूलाई चाहिँ, कस्तो लाग्छ?
फरक हुन त सिनेमा लाइफबाट नै इन्सपायर भएर बनाउने हो है, तर अब क्यारेक्टर त अर्कै क्यारेक्टर गर्ने हो नि त, अनि सायद त्यो क्यारेक्टरको इन्टेन्सिटीले गर्दा नि होला, म आफै पर्सनली चाहिँ अलिकति let go खालकै छु, चिल अब भन्नाले अब त्यस्तो धेरै उ छैन, अनि आफ्नै खालको, अनि क्यारेक्टरहरू त अब सबै कस्तो कस्तो खालको साइकोलोजी, कस्तो कस्तो खालको सेडहरू होइन, अनि अप्ठ्यारोपनहरूदेखि लिएर अनि त्यही त्यो सबै चिजहरू महसुस गर्दाखेरि चाहिँ त्यो अर्को क्यारेक्टर बनिने हो। सो त्यही भन्नु पऱ्यो।
कस्तो रोलमा चाहिँ अथवा कस्तो कथामा चाहिँ एकदमै गर्न मन लाग्छ तपाईँलाई? हुन्छ नि त्यस्तो अब लभ स्टोरी हुन्छ, कति कतिलाई एकदम स्याड मोमेन्ट जस्तो खालको हुन्छ, तपाईँलाई चाहिँ मलाई यस्तो कथामा चाहिँ एकदम डुब्न सक्छु, भिज्न सक्छु भन्ने त्यस्तो कस्तो लाग्छ?
मलाई चाहिँ सके जे कथा आए पनि हुन्छ नि त्यसमा सबैमा चाहिँ एकदमै बुझेर त्यो एक्सपिरियन्स गर्न मन छ, डुब्न मन छ, यही भन्ने त छैन। तर अहिले चाहिँ भर्खर भर्खरै चाहिँ मैले अब अस्ति भर्खरै एउटा सिरिज पनि गरेको थिएँ, कमेडी थियो त्यसमा। सो अहिले यसमा पनि एक किसिमको एउटा कमिकपन पनि छ। त्यो कमेडी चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, हेर्दा मजा आउने रहेछ, तर गाह्रो चाहिँ हुँदो रहेछ गर्दाखेरि। सो त्यो चाहिँ मजा आइरहेछ अहिले।
लभ स्टोरी चलचित्रहरू चाहिँ नगर्नु भएको हो? अफर आयो कि आएन?
होइन प्लिज, लभ स्टोरी त झन् गर्न मन छ।
त्यही त खासै देखिन्न क्या तपाईँलाई।
हजुर, त्यो अलिकति जस्तो आयो त्यसमा चाहिँ अलिकति मैले केही आफू केही कनेक्ट नभएर हो कि केही मिलेन भन्नु पऱ्यो होइन, न त भने लभ स्टोरी त मेरो अल्टिमेट, जहिले पनि फर एभर हुन्छ नि, एकदम एभरग्रिन मनपर्ने भनेको लभ स्टोरी नै हो।
ओके, मनसरा वैशाख 21, यो पनि हामी दर्शकलाई सम्झाउनुपर्छ होइन। मेनुका प्रधानको बुलन्द अभिनय देख्न सकिन्छ। अब अलिकति थोरै चाहिँ ब्याकग्राउन्डतिर पनि जाउँ न, जस्तो अभिनय क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, कति दर्शकहरूलाई क्युरियोसिटी हुनसक्छ, कसरी प्रवेश भयो होला भन्ने हुन्छ नि, नाटकबाटै आउनुभएको हुन चाहिँ, अथवा रमाइलो, म यही सोधिहालेँ, रमाइलो चाहिँ नाटक गर्दा रमाइलो कि चलचित्र गर्दा रमाइलो? यहाँबाट जाउँ न।
दुइटैको आफ्नै रमाइलो छ, किनकि अब कस्तो रमाइलो भन्नुपर्दाखेरि चाहिँ नाटकमा हामी एकचोटि छिरिसकेपछि emotion flow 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 भएर आफ्नै फ्लोमा गर्न पाउँछौँ। अनि फिल्ममा चाहिँ हामीले एकदमै फ्लो एकैचोटि नभए पनि तर सानो सानो इमोसनहरू हुन्छ नि जुन चाहिँ महसुस मात्रै गरे पुग्ने। नाटकमा चाहिँ प्रोजेक्ट गर्नु पऱ्यो होइन, परसम्म पुऱ्याउनु पऱ्यो मेरो इमोसनलाई पनि। यसमा चाहिँ यत्तिकै महसुस यत्तिकै बसेर केही नगरे पनि फिल मात्रै गरेर पनि त्यसलाई पनि क्याप्चर हुन्छ। त्यो फ्रेममा जुन आउँछ त्यो चाहिँ एकदमै रमाइलो लाग्छ।
यो स्टार्टको कुरा सम्झौँ न अलिकति, कुन फिल्मबाट अथवा कुन नाटकबाट सुरुवाती भएको थियो तपाईँको अभिनय यात्रा?
मेरो अभिनय यात्रा सुरु भन्नु पर्दाखेरि चाहिँ म सानैमै हो, क्लास 7मा हुँदा लोकल च्यानल थियो। अनि मेरो टिचर चाहिँ त्यो च्यानल उहाँले नै भन्नाले इस्टाब्लिस गर्नुभएको थियो। अनि हाम्रो स्कुलमा चाहिँ आर्ट क्रिएसन हुन्छ, डान्स थिएटर गर्नुहुन्थ्यो। अनि त्यहाँ हो एक्सपिरियन्स, मेरो फर्स्ट एक्सपिरियन्स। अनि नाटक चाहिँ काली आइमाई भन्ने हो गरेको, त्यो चाहिँ एक्ट स्टुडियोकै प्रोडक्सन थियो। त्यही हो।
त्यहाँबाट स्टार्ट भयो पहिलो फिल्म यहाँको
बागचाल।
बाक्साल। जस्तो बाक्साल, अब बाक्साल हो तपाईँको पहिलो फिल्म। जस्तो बाक्सालमा गरिरहँदाखेरि आफूले अब यो अभिनयमा त्यो हुन्छ नि, अभिनय गर्दा गर्दै यो फिल्ड चाहिँ मलाई मेरो लागि होइन कि जस्तो लाग्ने कुनै पलहरू सम्झिनु पर्दा त्यस्तो कुनै पल छन्?
त्यो त जहिल्यै हुन्छ।
ए जहिले हुन्छ
भरे त्यो किन हुन्छ भन्दाखेरि जब आफ्नो हेरिन्छ नि अनि हेर्दाखेरि चित्त बुझ्दैन, अनि अनि सायद त्यो मलाई मनपर्ने खालको एक्टिङ एउटा होला, अनि मनपर्ने र आफूले त्यो गर्न सक्ने नसक्ने फेरि अर्को कुरा होला नि त होइन। मैले सायद गर्न सकिरहेको हुँदिनँ कि हुन्छ नि मैले एक्सपेक्ट गरे अनुसारको। अनि त्यो हेर्दाखेरि चाहिँ ह्यात्तेरी नगरे हुन्छ हौ, तर केही राम्रो गर्दैछ त नगर्दा नगरे हुन्छ यो काम भनेर कहिलेकाहीँ त्यस्तो पनि आउँछ भनौँ न।
त्यो चाहिँ जब प्रदर्शन भइसक्छ नि त्यो टाइम आफूले हेर्दाखेरि त्यस्तो लाग्छ
भन्नाले अब त्यही ट्रेलरमा आउँदाखेरि अनि फिल्म हेर्दाखेरि चित्त बुझेन भने चाहिँ फिल्म हेर्दाखेरि चाहिँ मैले जब बिर्सिन्छु नि म हो त्यो भनेर, अनि त्यतिखेर चाहिँ मजा आउँछ। तर कहिले कहिले रिमाइन्ड हुन्छ नि त्यहाँ सानो सानो कुराहरू पनि, अनि हो यसमा चाहिँ म अन भएको थिएन है भन्ने भयो भने चाहिँ अनि
भन्नाले अभिनय यात्रा नि छोडौँ क्या हो, छोड्छु म भन्ने नि भएको थियो, त्यस्तो कुनै पल हुन्छ?
त्यो त अब सिरियसली त होइन होला, तर हुन्छ नि यतिकै नर्मल्ली हुन्छ, जली मुडमा भए पनि हुन्छ नि, अनि कस्तो भएर के गरेको मैले यो हेत्तेरिका, त नगरे पनि हुन्छ, अब यो कामै नगर हुन्छ नि, त्यस्तो चाहिँ आउँछ कहिलेकाहीँ।
पारिवारिक अथवा परिवारमा सदस्यहरूले चाहिँ के कस्तो भन्नुहुन्छ, रेस्पोन्स कस्तो गर्नुहुन्छ पछिल्लो समयमा आएर चाहिँ?
एकदमै पहिले पहिले यो समयदेखि नै हो, सानैदेखि नै म एकदमै इन्ट्रेस्टेड थिएँ यसमा, अनि सबैजना एकदमै खुसी हुनुहुन्छ अनि एकदमै त्यही हो।
परिवारमा चाहिँ तपाईँको फ्यान को हुनुहुन्छ?
मेरो परिवारमा मेरो फ्यान को भन्ने
अब तपाईँको केही कुराहरू आउने बित्तिकै हेर्न गइहाल्नुपर्छ भन्ने खालको त्यस्तो को हुनुहुन्छ?
त्यस्तो परिवारमा एकदमै एक्सट्रिम फ्यान त मेरो बहिनी नै भन्नु पर्ला।
बाबा मम्मीको?
बहिनी, अब बाबा मम्मीहरू त भइ नै हाल्छ, तर त्यो बहिनी चाहिँ अलि सानो एज भएर अलिक एक्साइटमेन्ट बढी हुन्छ, त्यही भएर पनि होला। तपाईँले चाहिँ
ओके, हाम्रो पछिल्लो समय पछिल्लो चलचित्र मनसारा छौँ, यसको पनि अलिकति विशेष जोड्नुपर्छ। मनसारामा त्यस्तो सधैँभरि सम्झिने यादगार हुने खालको पल, राम्रो नराम्रो के के छ यो पनि सुनौँ न।
छ, एकदम धेरै छ पल, तर सबभन्दा एकदमै मलाई मनमा जहिले पनि भइराख्ने चाहिँ मनसारा फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ म एकदमै बेसरी बिरामी भएको थिएँ।
एउटा त्यस्तो छ
अनि जब म सेटमा गएँ अनि त्यहाँ सबजनाले गरेको त्यो माया अनि त्यो औषधि खुवाउनेदेखि लिएर म लिटरली त्यहाँ बच्चा थिएँ, सबजनाले मलाई यति धेरै केयर गर्नुभयो। म त सुटिङमा चाहिँ बरु म सन्चो भएर हिल भएर हुन्छ नि म आफू यस्तो, त्यो चाहिँ एकदमै म कहिले बिर्सिन्न होला।
सुटिङ चाहिँ
एक्लै भएको भए सायद म त्यति चाँडो र त्यसरी हिल हुँदैन थियो होला, तर मेडिसिन त्यस्तो भएको थियो सबैजनाको एकदम केयर।
यो बुझ्न सकिन्छ, सुटिङ चाहिँ मेडिटेसन भयो होइन? ए ओके।
हजुर।
अब दयाङ दाईसँग काम गर्नुभएको छ मेरुना मगरसँग होइन? दयाङ दाईको कतिवटा कति प्रोजेक्ट हो यो? कतिवटा प्रोजेक्ट
दाइसँग त्यस्तो धेरै छैन भन्नाले,
छैन? यहाँभन्दा अगाडि पनि सहकार्य त भयो,
दाइसँग चाहिँ साइली, पुरानो ढुङ्गा, त्यति नै होला।
पुरानो ढुङ्गा भयो। अरू फिल्मभन्दा अरू चलचित्रभन्दा यसमा के फरक पाउनु भएको छ दयाहाङ दाईको चाहिँ?
के कुरामा?
भनेको यस्तो हुनुहुन्थ्यो पहिला, अहिले यस्तो पनि हुनुहुँदो रहेछ भन्ने खालको त्यस्तो कुनै पाउनुभयो डिफ्रेन्सहरू भनौँ न।
किनकि दाइसँग यो फिल्मको जर्नीमा नानी माया र अनि दाइसँग क्यारेक्टर इन्काउन्टरै छैन कि।
अब कति कुराहरू आउँछन् होला नि, जस्तो पर्सनल कुराहरू चाहिँ एकदम राम्रो, तपाईँको अभिनय धेरै मनपर्छ भन्ने फ्यान फलोइङ्सहरू कतिको पाउँछ?
एकदमै हो, माया एकदमै पाइरहेको हुन्छु अनि कहिलेकाहीँ त्यो माया सम्हाल्नै सकिरहेको हुँदैन।
ए हो,
कहिलेकाहीँ डर हुन्छ नि, हडबडिरहेको हुन्छु त्यो माया सम्हाल्नको लागि।
कस्तो खालको मायाले चाहिँ हटबटिँदो रहेछ
अनकन्डिसनल, कुनै पनि केही कन्डिसन नभएको के हुन्छ नि, एकदमै के भन्ने त्यसलाई,
ठ्याक्कै त्यो माया, यस्तो मायाले चाहिँ अलिकति माइन्ड नै ब्लोइङ गर्दो रहेछ अथवा भनौँ न सहन गाह्रो हुँदो रहेछ भन्ने त्यस्तो माया हुन्छ, तर कस्तो खालको माया भन्नु न?
त्यही भनौँ न, भन्नाले कुनै हुन्छ नि त्यो मायाको रिटर्न केही पनि सोच नभएको कि, जस्ट हुन्छ नि त्यो एकदमै अनकन्डिसनल भनौँ न, माया मात्रै दिने।
ओके, तपाईँबाट चाहिँ त्यस्तो खालको प्रेम माया भएको भएन कसैसँग?
एकदमै किन नहुनु होइन। अनि म चाहिँ कुनै एउटा पार्टनर भन्नाले कोही साथीसँग हुने कुरा त भइहाल्छ, तर अनकन्डिसनल लभ प्र्याक्टिस चाहिँ एकदमै पिसफुल हुँदो रहेछ मलाई फिल भएको चाहिँ। मैले एकदमै हामी तपाईँ आफै नै हामी कहिलेकाहीँ यत्तिकै स्ट्रेस भएको बेलामा लभको बारेमा मात्रै सोच्यो भने कति शान्त भइन्छ नि त। सो त्यस्तो हुन्छ नि है। अनि सो माया चाहिँ केही पनि रिटर्नमा नसोचिकन जस्ट माया मात्रै दिँदाखेरि चाहिँ मैले अरूलाई दिएको भन्दा पनि सबभन्दा धेरै फाइदा चाहिँ म आफैलाई रहेछ भन्ने चाहिँ एकदम फिल भयो।
यो एकतर्फी मायालाई कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
एकदम विश्वास गर्छु।
परेको छ, भएको छ?
एकतर्फी माया छ।
किनकि यो मनसारामा पनि जान सक्छ क्या एकतर्फी माया चाहिँ होइन, छ नि त।
ए ए ओके,
ट्रेलर हेर्दा बुझिन्छ, पुरै स्टोरी नखोलौँ मिल्दैन।
अँ अँ हजुर, खोल्न मिल्दैन।
त्यो अलिकति थोरै त्यस्तो केही किस्साहरू छन् जुन सुनाउन मिल्ने खालका एकतर्फी माया।
ए नभनौँ, यति सेक्रेट छ कि त्यो सेक्रेटै राम्रो अरे कि।
ए हो, ओके, एकतर्फी
अब अहिले त मच्योर भइसक्यो, त्यो धेरै टाइम अगाडि आइसकेको छ, तर त्यो पनि त्यो मोमेन्ट थियो भने चाहिँ एकदमै मिठो लाग्छ सम्झिँदाखेरि।
सम्झना चाहिँ अझै आउँछ है,
त्यसरी एकदमै सम्झना आउँछ आउँछ भन्ने चाहिँ हुँदैन। अब जस्तै तपाईँले भर्खरै सन्दर्भ निकाल्दाखेरि चाहिँ ठ्याक्कै अब रिमाइन्ड आयो, सम्झ्यो भन्ने चाहिँ हुन्छ।
सम्झिनु होला। ओके, अब जस्तो तपाईँले पनि कसैलाई त्यस्तरी प्रेम गर्नुभएको हो?
प्रेम गऱ्यो चाहिँ म एकदमै मजाले प्रेम चाहिँ गर्छु, गरेको छु भनौँ न।
अब जस्तै काउन्ट नै गर्दाखेरि कतिजनासँग चाहिँ एकदम राम्रो प्रेम भयो, माया एकदम बसेको त्यस्तो, त्यो पनि नभनौँ भनेपछि केही केही बुझ्न सकिन्छ, छन् हुनुहुन्छ होइन।
त्यो नभनौँ। हजुर
ओके, अब प्रेमलाई अलिकति विस्तार गर्दै अगाडि बढाउने सोच कहिले बढाउनु भएको छैन अथवा भनौँ न एउटा एज भइसकेपछि विवाहको कुराहरू आउँछन्, परिवारमा पनि आउँछन्, कतिको सोच्नु भएको छ, के सोच्नु भएको छ फ्युचरमा?
हजुर। एक टाइम चाहिँ एकदम सोच आएको थियो, तर अहिले चाहिँ त्यो सोच पनि सायद त्यो कहिलेकाहीँ हुन्छ नि, त्यो हामी कहिलेकाहीँ एकदम टाँसिँदो रहेछौँ कि कुनै कुनै सोचमा, विचारमा, डिजायरमा, चाहनामा, अनि त्यसमा अड्किन्छौँ नि एकदमै। अनि कहिलेकाहीँ अड्किँदाखेरि अलिकति आफूलाई भित्र कस्तो छटपटेको जस्तो महसुस भयो, अनि न अब केही पनि नटाँसिने, जस्ट फ्लो, अनि के हुन्छ डिपली अट्याच भइन्छ।
अट्याचमेन्ट चाहिँ भएको छ।
अनि त्यो चाहिँ डिपली अट्याच चाहिँ नहौँ, कुनै पनि इभन राम्रै चाहना छ भने पनि, अमेजिङ सोच छ भने त्यो सोचसँग पनि त्यति धेरै डिपली अट्याच चाहिँ नहौँ, त्यो चाहिँ त्यसरी चाहिँ पिसफुल हुँदो रहेछ जस्तो लाग्यो। सो अहिले केही सोचेको छैन, हेर्दै जाउँ।
अब यो कुरा आइहाल्यो, म अलिकति जोड्छु, त्यसपछि हामी फिल्म सन्दर्भतिर जाउँ।
ल हुन्छ।
जस्तै माया गरेको पछि अनि त्यसो छुटिन्छ भन्छन् होइन, अनि एकदमै धेरै त्यो त्यही चाहिन्छ, उही नै हुनुपर्छ मेरो लागि, अब मेरो लागि केही पनि छैन, सबै सकियो भन्ने हुन्छ। खासमा के रहेछ माया प्रेम, बसेको माया प्रेम चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले कतिको नोटिस अथवा कतिको फिल गर्नुभएको छ?
माया त के भन्ने,
माया माया नै हो।
त नि कसरी है त्यसलाई त कस्तो त्यो भन्नै वर्डले पनि त्यो कस्तो यति धेरै पावरफुल, सबभन्दा पावरफुल चिज हो जस्तो लाग्छ मलाई माया। हरेक चिज बियोन्ड हो जस्तो लाग्छ, सबै चिजभन्दा बियोन्ड हो। अनि त्यो यति धेरै पावरफुल छ कि जे चिजलाई पनि पगाल्न सक्छ जस्तो लाग्छ।
लभ is blind पनि भन्छ नि, यो हो?
हुन्छ, लभ त्यही पावर ब्लाइन्ड पनि बनाइदिन सक्छ, बनाउन सक्छ।
दर्शकले के हदसम्म बुझ्नुभएको छ मेनुका प्रधानको चाहिँ यस्तो खत्रै प्रेम भएको छ भनेर बुझ्न सकिन्छ?
बुझ्न पाइयो नि त।
प्रेम चाहिँ मेरो लागि एकदमै हो, प्रेम एकदम अमेजिङ छ।
ओके ओके, अब कति बुझ्नुहुन्छ दर्शकले बुझ्नुहुन्छ, दर्शकलाई छोडिदिउँ। मनसरा गर्दै गर्दाखेरि के नयाँपन पाउनुभयो आफूले आफूलाई, अथवा क्यारेक्टर गर्दा गर्दै चाहिँ छुट्टै खालको फरक खालको यहाँ अगाडिको भन्दा यो चाहिँ यस्तो खालको चाहिँ मैले पनि गर्न सक्दो रहेछु भन्ने खालको त्यस्तो कुनै कुराहरू?
अलि मलाई चाहिँ म आफैमा पनि हुन त अभियसली सबैजनामा लाउड र सेटल, एकदमै सटल भर्जन त हुन्छ, तर मेरो धेरै लाउड पनि छ त हल्ला त गर्छु, एकदम हल्लाखोरै भन्छ दाइहरूले है। तर कस्तो भन्दाखेरि अलिकति लाउड क्यारेक्टर चाहिँ मैले सक्दिनँ कि जस्तो लाग्थ्यो, अनि गर्न कोसिस गऱ्यो भने एकदमै जबरजस्ती देखिन्छ कि त्यो ऊ हुन्छ कि जस्तो लाग्थ्यो। तर त्यो ठ्याक्कै अहिले चाहिँ त्यो एउटा ब्यालेन्समा ठ्याक्कै एउटा पोइन्ट हुन्छ जहाँ चाहिँ लाउड क्यारेक्टरलाई म महसुस गरेर म फ्लो यत्तिकै नेचुरली फ्लो गर्न सक्छु भन्ने चाहिँ फिल भयो।
ओके, जस्तो अब एउटा अभिनेत्रीलाई चाहिँ आफ्नै सर आफ्नै एजको एउटा को एक्टर भएदेखि काम गर्न सहज हुन्छ अथवा भनौँ न हरेक कुरामा चाहिँ काम गर्नलाई सजिलोपन हुन्छ भन्छ। जस्तै हजुरले त अब हरेक व्यक्तित्वहरूसँग काम गर्नुभएको छ, इभन कलाकार के अरे चलचित्रमा चाहिँ बाबाको रूपमा गर्ने जति पनि कलाकार हुनुहुन्छ उहाँहरूसँग पनि को एक्टर भएर पार्टनर बनेर काम गर्नुभएको छ। सहजता कतिको हुँदो रहेछ उहाँहरूसँग चाहिँ काम गर्दाखेरि?
उहाँहरूसँग काम गर्दा त झन् धेरै सहज हुन्छ किनकि उहाँहरू यति मच्योरली मेन्टली नै यति मच्योर हुन्छ नि त, इमोसनली पनि, अनि बुझाइ पनि यस्तो मच्योर हुन्छ, अनि मलाई एकदमै सजिलो फिल हुन्छ, अनि कति कुरा बुझिन्छ झन् धेरै। तर मेन एकदमै च्यालेन्ज चाहिँ त्यो मच्योर क्यारेक्टर गर्दाखेरिको जुन एउटा खालको हाम्रो एनर्जी पनि एक किसिमको हेभी, एकदमै बुझेर गहिराइमा हुन्छ नि, एउटा खालको हुन्छ नि त्यो एकदमै ग्राउन्डेड, एकदमै हेभी पर्सनालिटी, त्यस्तो खालको चाहिँ बनाउन मलाई गाह्रो भएको थियो, अनि कोसिस गरेँ भनौँ न।
अब हामी अन्तिम अन्तिममै छौँ, धेरै टाइम लिँदैनौँ, व्यस्त हुनुहुन्छ होइन?
मनसारा।
मनसारा मनसारा मनसारा। अब यसपछिको प्लान अथवा यसपछि मनसारा पछिको चलचित्रमा अथवा कुनै कार्यमा केमा देख्न सकिन्छ यहाँलाई, त्यस्तो केही छ प्लान?
प्लान त केही छैन, अब पहिला गरेको चाहिँ रिलिज हुन्छ होला फिल्महरू, अनि त्यही हो।
केही खुलाउन चाहनुहुन्छ भने खुलाउनु पाइयो,
खुलाउनु पायो। अब खै अहिले नखुलाउँ क्या हो।
त्यसो भए ठिक छ। ओके, अन्तिममा के भन्न चाहन्छ ओभरअलमा दर्शकहरूलाई?
अन्तिममा त्यो मनसारा आउँदैछ वैशाख 21बाट, मे 3बाट रिलिज हुँदैछ मनसारा, अनि तपाईँलाई मजा आउँछ, स्योर मजा आउँछ, अनि प्रेम गर्दै गर्नु।
ओके ओके, मैले एउटा अन्तिममा चाहिँ के पनि राखेँ भने धेरै दर्शकहरूले चाहिँ यत्रो इन्टरभ्यू गर्यो, चस्मा चाहिँ एकपल्ट खोल्न लगाइदिए पनि हुन्थ्यो भन्ने हुन्छ कि, खोल्न हुने हो कि नहुने हो?
भयो, अब चाहिँ अति भन्यो मैले। ए होइन, नहुने त छैन, सायद मैले के भन्छ अरे अलिकति प्रब्लम पनि केही छैन, त्यसले सायद अलिकति खै केही पनि छैन, खाना खोल्दा नै हुन्छ, केही छैन त्यस्तो त।
केही प्रब्लम? यस्तो सुन्दर अनुहार देख्नु पऱ्यो नि। Okay, thank you so much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।